नमस्कार सम्पूर्ण साहित्यिक मनमुटु दर्शकहरूमा सधैँको शुक्रबार झैँ आज पनि गजल शुक्रबारको भाग 386 लिएर म यहाँ माझ उपस्थित भइसकेको छु। तपाईँहरूकै सहयात्री वीरेन्द्र मालाकार। सर्वप्रथम आउँदै गरेको शुभ दीपावलीको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। यहाँहरूको जीवन पनि फुल जस्तै र बत्ती जस्तै झिलिमिली हुँदै जाओस् भन्ने शुभकामना पनि व्यक्त गर्दछु। सधैँको शुक्रबार चाहिँ आन्तरिक पर्यटनलाई प्रबर्धन गर्ने उद्देश्यले विभिन्न किसिमका पर्यटकीय, धार्मिक तथा ऐतिहासिक क्षेत्रमा गएर गजल सुटिङ गर्ने क्रममा आज म यो रामेछाप जिल्लाको सैलुङ भन्ने ठाउँमा आइपुगिसकेको छु। धार्मिक तथा प्राकृतिक दृष्टिकोणले निकै नै महत्त्वपूर्ण र अत्यन्तै सुन्दर रहेको यो स्थानमा तपाईँले देखिरहनु भएको छ, निकै नै हुस्सु लाग्ने गर्दछ र यो हुस्सुले छोपेर यहाँ केही पनि देखिँदैन। यदि हजुरहरू यो ठाउँको सुन्दर दृश्य अवलोकन गर्न चाहनुहुन्छ भने हजुरहरू बिहानै यो ठाउँमा आइपुग्नुपर्ने हुन्छ। हामी दिउँसो आएको कारणले गर्दाखेरि यहाँ हुस्सुको कारणले गर्दाखेरि हामीले केही पनि दृश्यहरू देख्न सकिएन र साथसाथै तलबाट तपाईँ यहाँ एक घन्टासम्म हिँड्नुपर्ने पनि हुन्छ। यस्तो महत्त्वपूर्ण स्थानमा हजुरहरू पनि एकपटक आएर भ्रमण गरेर पुण्य कमाएर साथै आन्तरिक पर्यटन प्रवर्धनमा टेवा पुर्याइदिनु हुन पनि हार्दिक अनुरोध गर्दछु। मेरा गजलका शेरहरू सुरु गर्नुभन्दा अगाडि जसले मलाई प्रत्यक्ष र अप्रत्यक्ष रूपमा भाग 386 सम्म पुर्याउनको लागि साथ दिनुभएको छ, यहाँप्रति हृदय आभार व्यक्त गर्न चाहन्छु। यो साथ र सहयोग सधैँभरि यसरी नै रहिरहनेछ भन्ने आशा पनि लिएको छु। मेरा गजलका शेरहरू यसरी सुरु हुन्छ। सयपत्री मखमली गोदावरी मुस्कुराउँदा तिहार रमाइलो। सयपत्री मखमली गोदावरी मुस्कुराउँदा तिहार रमाइलो। फलफुल फलेर वृक्षहरूले हाँगो झुकाउँदा तिहार रमाइलो। फलफुल फलेर वृक्षहरूले हाँगो झुकाउँदा तिहार रमाइलो। सयपत्री मखमली गोदावरी मुस्कुराउँदा तिहार रमाइलो। सयपत्री मखमली गोदावरी मुस्कुराउँदा तिहार रमाइलो। फलफुल फलेर वृक्षहरूले हाँगो झुकाउँदा तिहार रमाइलो। फलफुल फलेर वृक्षहरूले हाँगो झुकाउँदा तिहार रमाइलो। हरेक प्राणीहरूमा देव देख्ने कति सुन्दर छ हाम्रो संस्कृति। हरेक प्राणीहरूमा देव देख्ने कति सुन्दर छ हाम्रो संस्कृति। काग कुकुर गाई गोरुहरू पुजेर रमाउँदा तिहार रमाइलो। काग कुकुर गाई गोरुहरू पुजेर रमाउँदा तिहार रमाइलो। फलफुल फलेर वृक्षहरूले हाँगो झुकाउँदा तिहार रमाइलो। सयपत्री मखमली गोदावरी मुस्कुराउँदा तिहार रमाइलो। सयपत्री मखमली गोदावरी मुस्कुराउँदा तिहार रमाइलो। दियोमा तेल राखेर होस् वा बिजुली बत्तीहरूको लहरमा, दियोमा तेल राखेर होस् वा बिजुली बत्तीहरूको लहरमा हो, दियोमा तेल राखेर होस् वा बिजुली बत्तीको लहरमा, झिलिमिली दीप बालेर लक्ष्मी भित्र्याउँदा तिहार रमाइलो। झिलिमिली दीप बालेर लक्ष्मी भित्र्याउँदा तिहार रमाइलो। झिलिमिली दीप बालेर लक्ष्मी भित्र्याउँदा तिहार रमाइलो। काग कुकुर गाई गोरुहरू पुजेर रमाउँदा तिहार रमाइलो। फलफुल फलेर वृक्षहरूले हाँगो झुकाउँदा तिहार रमाइलो। सयपत्री मखमली गोदावरी मुस्कुराउँदा तिहार रमाइलो। सयपत्री मखमली गोदावरी मुस्कुराउँदा तिहार रमाइलो। के बालक के युवा सबैले सङ्गीत र नृत्यको अपूर्व सङ्गममा, के बालक के युवा सबैले सङ्गीत र नृत्यको अपूर्व सङ्गममा मादल बजाउँदै देउसी भैलीले गीत गाउँदा तिहार रमाइलो। मादल बजाउँदै देउसी भैलीले गीत गाउँदा तिहार रमाइलो। झिलिमिली दीप बालेर लक्ष्मी भित्र्याउँदा तिहार रमाइलो। काग कुकुर गाई गोरुहरू पुजेर रमाउँदा तिहार रमाइलो। फलफुलहरू फलेर वृक्षहरूले हाँगो झुकाउँदा तिहार रमाइलो। सयपत्री मखमली गोदावरी मुस्कुराउँदा तिहार रमाइलो। सयपत्री मखमली गोदावरी मुस्कुराउँदा तिहार रमाइलो। म अन्तिम शेरमा छु। दाजुभाइसँगको आत्मीयता मिठो अटुट सम्बन्धको लागि, दाजुभाइसँगको आत्मीय मिठो अटुट सम्बन्धको लागि दिदी बहिनीले टिकाको थाली सजाउँदा तिहार रमाइलो, दिदी बहिनीले टिकाको थाली सजाउँदा तिहार रमाइलो। मादल बजाउँदै देउसी भैलीले गीत गाउँदा तिहार रमाइलो, झिलिमिली दीप बालेर लक्ष्मी भित्र्याउँदा तिहार रमाइलो। काग कुकुर गाई गोरुहरू पुजेर रमाउँदा तिहार रमाइलो, फलफुल फलेर वृक्षहरूले हाँगाउ झुकाउँदा तिहार रमाइलो। सयपत्री मखमली गोदावरी मुस्कुराउँदा तिहार रमाइलो, सयपत्री गोदावरी मखमली मुस्कुराउँदा तिहार रमाइलो। आशा छ यो गजललाई पनि तपाईँले मन पराइदिनुहुन्छ र अर्को शुक्रबार पुनः पनि गजल शुक्रबारको भाग 387 लिएर एक नयाँ पर्यटकीय, धार्मिक तथा ऐतिहासिक क्षेत्रबाट यहाँमाझ उपस्थित हुने बाचासहित तपाईँहरू जहाँ रहनुहोस्, स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्, तपाईँका दिनहरू मङ्गलमय भएर बितोस् भन्ने शुभकामनासहित अहिलेको लागि तपाईँको सहयात्री तपाईँबाट छुट्टिँदैछु। पुनः भेट्ने बाचासहित हस्त नमस्ते, जय साहित्य।